बिरालु, यसलाई हामीले खाना दिइरहेको र पनि पुरा कराउँदैछ। खाना दिएको नखानु है, हामीले दिएको छौँ त्यसलाई नि हड्डी हड्डी दिएर आएको। हाई एभ्रिवान, आज चाहिँ म र नाना मुकबाङ गर्दैछौँ। अनि यहाँ मुकबाङको लागि के के छ भनेर चाहिँ म देखाइदिँदैछु है। हेर्ने करेन्ट भयो है। अनि यो सुँगुरको कालो बुङ्गुरको मासु यस्तो जाडोमा च्वास्सै ड्यु, माउन्टेन ड्यु, अनि यो साग है। अनि अझ हामी स्पेसल दुईजना मात्रै, नाना र म मात्रै भएकोले गर्दा यो कार्यक्रम भइरहेको छ है।
करेन्ट खान होइन।
तपाईँहरूले नि हेरेर इन्जोय गर्नु होला।
कहाँबाट स्टार्ट गरौँ ल?
स्टार्ट।
हातले नै गर्ने आज चाहिँ हामी।
हातले खानुको मजा चाहिँ बेग्लै हुन्छ है।
वाउ, मिठो छ।
अब टेस्ट गरौँ।
मिठो छ हो त। पिरो चाहिँ अलिक भएन कि? दामी भयो नि।
एकदमै दामी छ। अनि यहाँ हाम्रोमा फलेको एकदम लोकल खोर्सानी, यो चाहिँ ओभर राम्रो राम्रो फलेको छ है खोर्सानी चाहिँ। दामी भएछ है, दामी। ओके, यसमा चाहिँ
यसमा चाहिँ यस्तो गरेर खाँदा पनि मजा आउँछ।
अब यो चाहिँ यसरी यस्तो छ।
खतरा मिठो भएको छ।
यो पातमा भएको खोर्सानी चाहिँ स्मेल नै ओभर दामी क्या।
दामी पनि तर टेस्ट फाल्टै है।
खान पनि पुरा।
अझै हाम्रोतिर लेकको फाल्टै मिठो हुँदैन।
एकदम टेस्टी टेस्टी क्या आज।
पिरो थप्ने हो?
छ, थपिदिउँ कि क्या अलिक, तर उयो टोक्दा नि हुन्छ।
त्यसको छुट्टै टेस्ट, यसको छुट्टै टेस्ट हुन्छ नि त फेरि।
ओके।
पिरो भयो। किन हाँसेको?
पुरा मुखमा अट्टी नअट्टी अरे क्या।
हटेन, यो साग लागेको जस्तै हुनु नि त।
के भयो? यो खोर्सानी चाहिँ ओभर राम्रो, स्मेल नै कडा क्या।
कत्रो टोकेको, पिरो होइन?
ओभर दामी छ है, दामी।
पिरो भएन?
ठिक ठिकै।
चारवटा।
तर खाइसक्नु गाह्रो हुन्छ जस्तो लाग्यो।
खाइसकिन्छ होला। तर हाम्रो चाहिँ यो क्यामेरा राख्ने ठाउँ नभएकोले गर्दा राम्ररी देखेन नै रहेछ क्या।
अलिक अप्ठ्यारो भइरहेछ।
फेस देखाउँदा यो खानेकुरा नदेख्ने।
हाम्रो समस्या होइन।
खानेकुरा देख्दा फेसै नदेख्ने।
मेन आजको समस्या चाहिँ यहाँ छ।
तर हामीलाई चाहिँ यो धेरै नै होला जस्तो छ क्या अहिले।
पिरो भयो किन?
ठिक छ।
तर मभन्दा पिरो चाहिँ खाँदैछ।
म यस्तो एकैचोटि हालेर चाहिँ म खान सक्छु, टोकेर चाहिँ खान सक्दिनँ, तर मिठो हुँदो रहेछ क्या यो मासु, यो मुला।
म त यति खाएको।
हामीले यो करेन्टको मसला पनि पुरै हालेको र पनि हाल्यो एक्स्ट्रा अर्ग्यानिक खोर्सानी।
उयो मासु खाऊ।
मासु चाहिँ हाम्रो अलिक बलियो बलियो भएन।
म त अगाएँ त। म त अगाएँ त।
मलाई अगाएको बिल्ले भइसक्यो।
हँ?
यस्तो चाहिँ खानु पऱ्यो क्या।
चारवटा धेरै हुँदैछ नि, दुईवटा ठिक्क हुँदैछ।
यो चाउचाउ मात्रै, करेन्ट मात्रै भए त चारवटा खाइन्थ्यो। यो के के अरू आइटम भएकोले गर्दा।
म त के खाऊँ के खाऊँ म त।
ड्यु पिउनु न।
साग यति भइसक्यो। तर साग चाहिँ खाइँदैन है।
अघि सुरुमा मजाले देखेन होला, थोरै थियो होला, तर हामीले यत्रो खाइसकेको अझै यति बाँकी छ।
त्यो चाहिँ हामीले लास्टमा खानुपर्ने रहेछ। डन्डी खाएपछि खान सकिँदैन नि त।
बिरालु, यसलाई हामीले खाना दिइरहेको र पनि पुरा कराउँदैछ। खाना नदिएको नभन्नु है, हामीले दिएको छौँ त्यसलाई नि हड्डी हड्डी दिएर आएको।
लास्टै हँसाउँछ।
अहिलेसम्म यत्रो यत्रो मुख फालेर हाँस्दै थियो नि, भिडियो अन गर्ने बित्तिकै नराम्रो देख्छ भनेर हाँस्नै छोडेन।
हामीले चाहिँ यहाँ पनि साग हालेको छौँ, सबै साग छ।
र अब चाहिँ पेट चाहिँ नथाम्ला जस्तो भइसक्यो, पेटले गाह्रो हुन्छ कि के हो चारवटा खाना त।
अलिकति हो तिम्रोपट्टि। अँ डबल।
धेरै नै हुँदो रहेछ।
लु अब स्टार्ट गर।
लगभग हामीले चाहिँ यो करेन्ट चाहिँ खाइसक्यो।
स्टार्टिङ भइसक्यो।
करेन्ट खाइसक्यो, तर यो साग मासुहरू चाहिँ ओभर गाह्रो हुने भयो अब भोलिको खाजा।
यति छ। ओ भोलि खाएर हजुर।
करेन्ट चाहिँ हामीले बल गरेर सक्यौँ है। एकदम दामी भयो खानु चाहिँ तर।
तर चारवटा करेन्ट धेरै हुँदो रहेछ।
करेन्ट मात्रै भए चाहिँ खान सकिने रहेछ, तर यो अरू आइटम भएकोले गर्दा अलिक खानु मुस्किलै पर्दो रहेछ। हामीसँग यो मुला साग अनि मासु पनि धेरै छ क्या, त्यही भएर पनि खानालाई अलिक गाह्रो। यो पनि लोकल कालो बुङ्गुर।
अब चाहिँ पल्लो सक्यो नि त।
ल अब हामीले चाहिँ सबै खाइसक्यौँ है, मतलब अब यो साग चाहिँ रहेको छ। अब आजलाई यति कसको। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परे सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि thanks for watching.